छोरी भएपछि आनन्द होइन तिमीलाई? काम साम छैन, खाने बस्ने, खायो बस्यो,
अनि के त, खायो बस्यो, छोरीलाई दुध आउनु पर्यो।
काम छैन, खाने। खानालाई त कहाँबाट आउँछ तिमीलाई? काम गर्नु परेन घरको? कहिले कहिले काम हेर्नु परेन?
गरेको छु त काम, छोरीले गर्न दिँदैन। तपाईँ चाहिँ अनि किन कति बज्यो? 10, 10:30 बजेन।
10:30 भइसक्यो, 10:30 भइसक्यो, खाना बनाउनु पर्दैन? सधैँ मैले बनाएर दिनुपर्ने तिमीलाई? कहिले कहिले त यसो ए के सधैँ
सत्तै कहिलेको सत्तै, कहिलेको सत्तै?
म खुकै लाग्ने होइन है।
अनि के सत्तै भनिरहेको नि, मैले बनाएको छैन भने तपाईँहरू नहुँदा मैले बनाएको होइन खाना।
काम छैन अनि नहुँदा बनाएर हुन्छ, हामीलाई टाइममा खाना दिनु परेन? छ्याममा हानिन्छ अनि काम छैन, खायो बस्यो, धन्न आनन्द छ कि यसलाई चाहिँ, धन्न आनन्द छ।
अनि टाइमभन्दा अगाडि नै आउनु भएको रहेछ त, आफै बनाउनु नि खाना।
मैले बनाउनु पर्ने कि तिमीले?
11 बजे
केटी मान्छेले बनाउनु पर्छ कि केटा मान्छेले?
जहिले अनि 11:30 12 बजी आउनु होइन तपाईँ ट्याङ्कीबाट, अनि आउँछ चाहिँ छिटो।
अनि बनाउनु त, बनाउन त, बनाउन त, जाऊ जाऊ, बनाउ त, जाऊ त। छोरीको बहाना गर्यो, बस्यो, खायो,
तरकारीहरू सबै रेडी पारेर राखेको छु मैले, खाना बसाल्न बाँकी हो अब त।
पाक्यो भनेर हुन्छ? जाऊ न तिमी बनाउन। कुटाइ भेट्ला है, कुटाइ भेट। ठुलो ठुलो कुरो गर्ने होइन मसँग फेरि। हामी छ्याममा हानिन्छ फेरि,
जाऊ
हानिन्छ अनि थाहा हुन्छ अहिले। बहाना, ठिक्क बहाना तिमीलाई।
के को बाहना? त्यहाँ मासु त आमामा, त्यो मासु त कमिलोले खाएर सबै कालो।
चुप, छोरिदेऊ, छोरीलाई छोड, जाऊ निस्केर जाऊ, यस्तै पारा हो भने
छोरी मात्र उठ्नुपर्छ अनि आफैले खाना बनाउन लाउँछ। अन्त अब बल्ल बल्ल झन् बल्ल बल्ल सुतेर यहाँ सुताइरहेको छु, सुतेपछि बनाउनु पर्छ भनेर हल्ला गरेको, ठुल्ठुलो कुरा गरेर आफूलाई यहाँ सुताउन कति गाह्रो हुन्छ।
छोरीलाई छोडेर जाऊ। प्रेग्नेन्सी भएको हाम्रो छोरी भएर कति महिना भयो? कति महिना भयो भन त? काम गरेको छ अहिलेसम्म? 4 महिना हुन लाग्यो, काम गर्यो अहिलेसम्म? खायो बस्यो,
गरेको छैन मैले काम,
के काम गर्यो?
खाना बनाएको छ नि, खाना बनाएको छ पो, बाख्राहरू हेरेछ, कुखुरा हेरेछ।
खन्न जाऊ न, खन्न गएको छ आज भोलिको समयमा काम गर्न गयो?
मैले चाहिँ खन्न सक्छ त
तिमीले नखने, तिमी चाहिँ खाना चाहिँ सक्ने, खाना खन्न नसक्ने? ल भन त, खान सक्ने खन्न नसक्ने? खाना
अनि मेरो घाउले हुन्छ त खन्नलाई?
के घाउ? अलिअलि त गर्न सक्दैन?
तपाईँहरूले नै नगर्नु भने होइन,
अस्तितिर पो भन्ने त, अहिले त अलिअलि गर्नु पर्दैन? आबैले सम्झेर म त बुहारी मान्छे हो, काम गर्नुपर्छ है, बुहारी मान्छे भएपछि सोच्नु पर्दैन?
आफू आफैले सबैले उनीहरू सबैले काम गर्नु पर्दैन। छोरी हेर, खाना बनाऊ, घरमै
अस्तितिर हो
बस भने।
झ्याम कि झ्याम हानिदिन्छु, जाऊ निस्केर
मेरो घाउ दुख्दैन पो, मैले खन्न सकिहाल्छ नि, खन्न गयो।
जाऊ जाऊ जाऊ।
डिभोर्स दे यस्तो पाराले। छोरीलाई सुताएको भनेको छ, बसेको छ। काम साम छैन। निस्केर जाऊ, काम नगर्ने भए।
मैले गरेको छैन त काम।
के काम गर्यो अहिलेसम्म?
उनीहरूले नै काम नगर भन्ने, अनि मलाई नै दोष लाउने। मैले पनि सक्छ त काम गर्नलाई।
गरेछ अहिलेसम्म काम?
तपाईँहरूले नै खाना बनाऊ भनेको होइन त? छोरी हेर्नु न, आफैले छोरी हेऱ्यो भने जाँदैन म।
सरी बुढी, ओइ प्र्याङ्क, प्र्याङ्क भनेको, प्र्याङ्क, प्र्याङ्क भनेको। ल, प्र्याङ्क गरेको के?
मैले काम नगरेको भनेर मलाई।
प्र्याङ्क गरेको के, नरिसाउ।
के को प्र्याङ्क नि? मैले सक्ने भए काम गर्न जाँदैन थियो म बारीतिर। उनीहरू नै खाना बनाऊ भने मैले नै सके भए त गर्थेँ नि बाहिर बाहिर हिँड्ने। मेरो घाउ नै बिसेको भएको छैन त।
नरिसाउ के, प्र्याङ्क हो साँच्चै। अनि तिमीले प्र्याङ्क गर्दा चाहिँ म चाहिँ रुना हुने, मलाई चाहिँ रुवाउँदा तिमी हाँस्न हुने, अनि तिमीलाई प्र्याङ्क गर्न नहुने कहिलेकाहीँ?
अनि अहिले कामको बेला छ नि, मैले काम नगरेको भन्दा।
नरिसाउ न हो, माया गर्छु त। तिमीलाई माया गर्छु त म।
काम गरेन।
सरी के।
मेरो नि घाउले सके भए म नि जान्थेँ नि बाहिर बाहिर काम। मैले पहिला गरेको थिएन कामहरू।
गरेको थियो, केही गरेको थियो।
अहिले छोरी सानो नै भए पनि घाउ मात्र हराएको भए हामी नि जान्थ्यौँ नि मकै छर्न। खाना बनाएर बस्छ भने नि आफूहरू नि।
भयो के भयो ल, आउनु, बुवाहरू आउनु भएको छ जस्तो त नरिसाउ। सरी, सरी, सरी गाइज, अलिकति यस्तोसम्म हुन्छ भनेर सोचेको पनि थिएन क्या। अब के गरौँ है, सरी, सरी, सरी। बदला हो नि त यो त। तिमीले पहिला पहिला मलाई पनि गरिदियो, त्यही भएर हो क्या। नरिसाउनु हो अब त।
खाना पनि बनाउनु।
ल, म खाना बनाउँछु नि त, ल, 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 हाँस, यता, यता, यता। हाँस, हाँस न, हाँस न, ल। मुसुक ल। छिटो ल। छिटो। हाँस न ल।